स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय नेपालले सार्वजनिक बिदाका दिन पनि अस्पतालहरूमा ओपीडी सेवा निरन्तर सञ्चालन गर्न सबै स्वास्थ्य संस्थालाई निर्देशन दिएको छ। विशेष गरी सरकारले शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा लागू गरेपछि स्वास्थ्य सेवा प्रभावित हुन सक्ने सम्भावनालाई ध्यानमा राख्दै मन्त्रालयले यो व्यवस्था लागू गरेको हो। मन्त्रालयले जारी गरेको निर्देशन अनुसार अस्पतालहरूले आफ्नो जनशक्ति, सेवाभार र उपलब्ध स्रोतका आधारमा आइतबार अनिवार्य रूपमा ओपीडी सेवा सञ्चालन गर्नुपर्नेछ। सेवा सञ्चालन गर्दा आवश्यक कर्मचारी व्यवस्थापन मिलाउनु पर्ने र सेवा निरन्तरता सुनिश्चित गर्नुपर्ने स्पष्ट गरिएको छ। आइतबार सेवा दिने स्वास्थ्यकर्मीलाई सट्टा बिदा वा वैकल्पिक बिदा उपलब्ध गराउने व्यवस्था गर्न पनि निर्देशन दिएको छ। यस अनुसार आइतबार काम गर्ने कर्मचारीलाई शनिबार बाहेक साताको अर्को एक दिन बिदा दिन सकिने वा सम्भव नभए सट्टा बिदा प्रदान गर्नुपर्नेछ। यो व्यवस्था केवल सङ्घीय अस्पतालमा मात्र नभई प्रादेशिक तथा स्थानीय तहका अस्पतालहरूमा समेत लागू हुनेछ। सम्बन्धित प्रदेश सरकारहरूलाई समेत आवश्यक समन्वय गरेर सेवा सञ्चालन सुनिश्चित गर्न मन्त्रालयले आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीद्वारा जारी विज्ञप्तिमा स्वास्थ्य सेवा अत्यावश्यक र संवेदनशील क्षेत्र भएकाले कुनै पनि परिस्थितिमा नागरिकको उपचारमा बाधा आउन नदिन यस्तो निर्णय गरिएको उल्लेख छ। मन्त्रालयका अनुसार पछिल्ला दिनमा सार्वजनिक बिदा 2 दिन हुने व्यवस्था लागू भएपछि अस्पतालमा सेवा उपलब्धता घट्न सक्ने चिन्ता बढेको थियो। विशेष गरी आकस्मिक बाहेकका बिरामीहरूलाई ओपीडी सेवा नपाउँदा समस्या हुने भएकाले यो निर्णय आवश्यक बनेको हो। ओपीडी सेवा अस्पतालको मूल सेवा हो, जहाँ बिरामीहरूले विशेषज्ञ चिकित्सकसँग परामर्श, सामान्य उपचार र औषधि सिफारिस प्राप्त गर्नेछन्। यस्तो सेवा नियमित रूपमा सञ्चालन नहुँदा बिरामीहरूको उपचार ढिलाइ हुने र स्वास्थ्य जोखिम बढ्ने सम्भावना रहन्छ। मन्त्रालयले यो व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गर्न सबै अस्पताल प्रशासनलाई जिम्मेवार बन्न पनि निर्देशन दिएको छ। साथै सेवा गुणस्तरमा कुनै कमी आउन नदिन आवश्यक व्यवस्थापन गर्न पनि आग्रह गरिएको छ।